महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अन्तर्गत हामी यति बेला ओखलढुङ्गामा आइपुगेका छौँ। दिनभरिको मतदान सकिएपछि अहिले मतपेटिकाहरू विभिन्न सङ्कलन केन्द्रमा ल्याइने क्रम जारी रहेको छ। यसै अन्तर्गत ओखलढुङ्गाको यो जिल्ला विकास समन्वय समितिको कार्यालयमा मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ, जहाँ ओखलढुङ्गामा 1,02,261 मतदाता संख्या रहेको थियो भने 141वटा केन्द्र रहेका थिए र 78वटा स्थानबाट मतदाताहरूले मतदान गरेका छन् र करिब 60देखि 65को हाराहारीमा मतदान यहाँ भएको हामीले प्रारम्भिक जानकारी प्राप्त गरेका छौँ। यहाँलाई निर्वाचन इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
हामीले तपाईँको यस क्षेत्रमा निर्वाचनको हरेक गतिविधि हेरिरहँदा निर्वाचन शान्तिपूर्ण ढङ्गले नै भएको हामीले पाएका छौँ। आजको दिनभरिको गतिविधि चाहिँ कस्तो रह्यो त, तपाईँ यहाँको मुख्य निर्वाचन अधिकृतको हिसाबले भनिदिनुहोस् न।
ओखलढुङ्गा जिल्लामा जम्मा 141वटा मतदान केन्द्रहरू थिए। ती मतदान केन्द्रहरूमा हामीले 7 गते चाहिँ नि मतदान अधिकृत लगायत मतदान सामग्रीहरू र अन्य कर्मचारीहरू पठाएका थियौँ। आज बिहान उहाँहरूले 7 बजेदेखि मतदान प्रक्रिया सुरु गर्नुभयो र दिनभरि शान्तिपूर्ण तरिकाले जनताको मतदाताहरूको चाहिँ उल्लेख्य उपस्थितिका साथ मतदान कार्य चाहिँ अहिले सम्पन्न भएको छ र मतपेटिकाहरू पनि धमाधम यो भण्डारण कक्ष अर्थात् ओखलढुङ्गा जिल्ला समन्वय समितिको चाहिँ नि सभा हलमा हामीले चाहिँ यो भण्डारण गर्ने कार्यक्रम राखेका छौँ। त्यहाँ आइपुग्ने क्रम चाहिँ नि जारी रहेको छ र सुरक्षा निकायतर्फबाट चाहिँ नि मतपेटिकाहरू सम्बन्धित मतदान केन्द्रबाट ढुवानी गरेर सदरमुकाममा ल्याएर भण्डारण गर्नको लागि चाहिँ नि आउने रुटहरू चाहिँ निर्धारण गरे अनुसार कलेक्सन सेन्टरतर्फ चाहिँ नि अहिले मतदान अधिकृतहरू आफ्ना मतपेटिका सहित चाहिँ जाँदै हुनुहुन्छ। त्यहाँ जम्मा भइसकेपछि आधी जसो मतपेटिकाहरू चाहिँ करिब आज रातभरिमा चाहिँ हामी कहाँ आइपुग्छन् र त्यसपछि बाँकी रहेका मतपेटिकाहरू भोलि साँझसम्म अबेरसम्ममा चाहिँ प्राप्त हुने हामीले अपेक्षा गरेका छौँ।
ओखलढुङ्गा पहाडी जिल्ला भएका कारणले पनि विभिन्न विकट क्षेत्रहरूमा पनि मतदान भएका छन्, जहाँबाट मतपत्र ल्याउनको लागि या मतपेटिकाहरू यहाँसम्म आइपुग्नलाई समस्याहरू छन् कि छैनन् त?
समस्या त प्रशस्तै छन्, तथापि हामीहरूले यसको चाहिँ पहिले नै सेड्युल अथवा कार्य यो बनाएका छौँ, प्लानिङ बनाएका छौँ, कुन रुटबाट कसरी सङ्कलन गर्ने र कुन रुटबाट चाहिँ नि कुन कुन मतपेटिकाहरू चाहिँ ल्याउने भनेर 6वटा चाहिँ हामीले सङ्कलन केन्द्रहरू चाहिँ राखेका छौँ। ती सङ्कलन केन्द्रहरूमा जम्मा भएका मतपेटिकाहरूलाई सुरक्षित साथ सुरक्षा निकायको चाहिँ नि अगुवाईमा सुरक्षित साथ चाहिँ यहाँ ल्याइ पुर्याउनको लागि चाहिँ नि कार्ययोजना बनाएको छ। तदनुरूप अहिले कार्यान्वयन भइरहेको अवस्था छ।
मतपेटिकाहरू यहाँसम्म आइपुगेपछि मतपेटिकाको सुरक्षाको व्यवस्थापन चाहिँ कसरी मिलाइएको छ?
मतपेटिकाहरू सदरमुकाममा आइसकेपछि त्यसलाई हाम्रा प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक तर्फका चाहिँ नि मतपेटिकाहरूलाई चाहिँ नि छुट्टा छुट्टै सुरक्षित साथ त्यसका सिलहरू नटुट्ने गरी र घाम पानी अथवा अरू कुनै पनि किसिमले नष्ट नहुने किसिमले हामीले सुरक्षित साथ राख्नको लागि चाहिँ नि यो जिल्ला समन्वय समितिको हललाई चाहिँ नि प्रयोगमा ल्याएका छौँ। यो चाहिँ नि पक्की घर भएको हुनाले यहाँ सुरक्षित साथ चाहिँ हाम्रो भण्डारण गर्न सकिने अवस्था छ।
जस्तै कतिपय स्थानहरूमा ढिलो निर्वाचन सुरु भएर अहिलेसम्म पनि निर्वाचनहरू भइरहेको, मतदान भइरहेको भन्ने हामीले बुझेका छौँ। यस सन्दर्भमा के छ?
हाम्रो एउटा माने भन्ज्याङ अन्तर्गतको उबु मतदान केन्द्रमा चाहिँ दुईवटा मतदान केन्द्र छन्। त्यहाँ चाहिँ केही समय मतदान कार्यक्रम चाहिँ ढिलो हुन गएको थियो। त्यहाँ खास गरी राजनैतिक दलका प्रतिनिधिहरू जम्मा भइ नसकेको कारणले चाहिँ त्यो ढिला भएको थियो र केही समय ढिला भए पनि मतदाताहरूको चाहिँ उल्लेख्य सहभागितामा मतदान कार्य सम्पन्न हुँदैछ। अहिले लाइनमा बसेका मतदाताहरू जो बाँकी हुनुहुन्छ उहाँहरूले पनि यही 1 घन्टा जति बढी समय चाहिँ उहाँहरूलाई लाग्यो।
तोकिएको समयभन्दा जो उहाँहरू चाहिँ नि लाइनमै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नि सम्पन्न भयो। त्यो त्यहाँ पनि निर्विघ्नतापूर्वक मतदान कार्य सम्पन्न भएको छ।
निर्वाचनको यो पेरिफेरीमा रहिरहँदा अब लामो समयसम्म चाहिँ यो मतपेटिकाहरू यहाँ रहने हुँदा सुरक्षा निकायको चाहिँ कस्तो भूमिका रहेको छ त यो क्षेत्रमा?
अब यसमा हामीले सुरक्षा निकाय खास गरी जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यू लगायत यो सबै सुरक्षा निकायहरूसँग चाहिँ नि समन्वय गरेर यहाँ कडा सुरक्षा व्यवस्थाका साथ राखिनेछ मतपेटिकाहरू र जुन 21 गतेबाट चाहिँ गणना हुने भन्ने निर्वाचन आयोगको कार्यक्रम छ, त्यो समयसम्म चाहिँ नि सुरक्षित साथ भण्डारण गर्ने र त्यसलाई सुरक्षा 24 घण्टा पहरा दिएर त्यसलाई सुरक्षित साथ राख्ने व्यवस्था प्रबन्ध मिलाइएको छ।
समग्र ओखलढुङ्गामा चाहिँ कति प्रतिशत मत खसेको छ?
समग्र ओखलढुङ्गामा अहिले प्रारम्भिक हाम्रो चाहिँ आँकडा अनुसार चाहिँ नि 61% भन्दा बढी नै मत खसेको अवस्था चाहिँ प्रारम्भिकबाट आएको छ। तर पछिल्लो परिणाम, पछिल्लो चाहिँ तथ्याङ्कबाट चाहिँ नि मेरो विचारमा 64-65% सम्मको चाहिँ नि मतदान भएको अनुमान गर्न सकिन्छ।
स्थानीय तहको निर्वाचनभन्दा अहिले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा के फरक देखियो?
अब स्थानीय तहको निर्वाचनमा मतदाताहरूको सङ्ख्या अलिक बढी देखिएको थियो अहिलेको तुलनामा, करिब 71-72% चाहिँ नि मत खसेको भन्ने कुरा मैले सुनेको छु। तथापि यो अहिलेको चाहिँ नि प्रदेश सभा र प्रतिनिधि सभाको मतदानमा चाहिँ त्यो सङ्ख्याबाट भन्दा त्यो प्रतिशतभन्दा अलिकति कमै देखिएको छ। तथापि 60% भन्दा माथि मतदान हुनु भनेको राम्रै मान्न सकिन्छ।
जस्तै विभिन्न क्षेत्रमा चाहिँ मतदान भइरहँदा या हाम्रो निर्वाचन सुरु हुनुभन्दा अगाडि चाहिँ केही निर्वाचन विरोधी गतिविधिहरू गर्ने केही सङ्गठनहरूले चाहिँ बम विस्फोटदेखि लिएर आगजनीहरू गर्ने कार्यक्रमहरू भएको थियो।
नेता भन्नुभयो म कुमार मास्टर त्यो जुन यहाँ जुन गर्यो त्यो उषादेवी र भुयाङ गाउँकै मतदाताको गर्यो।
त्यसकारण पनि मतदाताहरूले चाहिँ मतदानसम्म पुग्नलाई अलिक त्रास भएको हो।
उनीहरूको परिश्रमको सहयोगबाट होइन, हामी यहाँ सुतेर बस्नुपर्ने भन्ने के हो त्यसले गरेको?
मेरो विचारमा मतदाताहरूको जुन उत्साहित सहभागिता आज देखिएको छ त्यसले चाहिँ नि यी निर्वाचन विरोधी गतिविधि गर्नेहरूलाई चाहिँ नि कुनै तिनीहरूको प्रभाव चाहिँ नि त्यसमा परे जस्तो मलाई लाग्दैन।
अहिले मोनमको भुयाङ गाउँमा भुयाङ गाउँ अनि उषादेवी
तथापि निर्वाचन हुनुभन्दा केही दिन अगाडि ठाउँ ठाउँमा साना साना सुतली बम जस्ता चाहिँ नि घटनाहरू चाहिँ नि हामीले नदेखेको होइन।
चाहिँ कुरा होइन।
ती घटनाहरूको कारण हो भनेदेखि त मतदाताको सङ्ख्या अझ न्यून हुनुपर्ने हो।
मोलुकै
तर मतदाताको जुन 60-65% मतदान हुनु भनेको त्यो चाहिँ नि औसतभन्दा बढी नै मतदान भएको हुँदा ती निर्वाचन भाँड्नको लागि प्रयास गर्नेहरू को चाहिँ नि कार्यक्रम सफल भयो जस्तो मलाई लाग्दैन।
त्यहाँ के छ भने नि, होइन भूमेदेवी साथीदेवी बिचरा बेलुका हजुर, भूमेदेवी साथी बिचरा भुयाङ गाउँ त्यसो पहिला एउटा, त्यसपछि उषादेवी भनेको
हस्, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
हो दर्शकवृन्द, मतदान सकिएपछि मतपेटिकाहरू सङ्कलन केन्द्रमा आउने क्रम जारी रहेको छ भने मतपेटिकालाई सुरक्षाको व्यवस्थापन कडा मिलाइएको हामीले जानकारी प्राप्त गरेका छौँ। 21 गतेबाट मतगणना सुरु हुने भएका कारण करिब 10 दिनसम्म रहने मतपेटिकाहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको सुरक्षामा रहने हामीले जानकारी प्राप्त गरेका छौँ। एभन्युज खबरका लागि सहकर्मी भोटराज राईका साथ नवीन पाण्डे, ओखलढुङ्गा।